यतिखेर अवस्था अलिक असामान्य छ। मृतकको बुवालाई भर्खर जानकारी दिएर लिएर आउनुभयो। बुवा एकदम बिरामी हुनुहुन्थ्यो।
जान।
बिचरा बाउमा लाटा लाटी छन्।
बढेमा।
होइन, मजदुरको पढ्यो अहिले पढ्यो कि हामीले सुन्यौँ।
त्यो होइन,
सबै सबै चाहिन्छ नि त, त्यही
यो त जाहेरी अहिले पढेको जाहेरी लिएर आएको जाहेरी।
जाहेरी हामीले दिइसक्यौँ।
अर्को तपाईँले दिनुभयो। यहाँ चाहिँ अहिले दिएको
अहिले उठाउँदाखेरि मुजुरको जहाँ लेखेको छ नि त्यो पढेर मात्रै उठाउनुपर्छ है, नभए यिनीहरूले अर्कै खालको लेख्छ नि।
यहाँ सबै गाउँ समाजले सुन्ने तरिकाले
झुन्डेको भनेर लेखेको भने छैन।
आत्महत्या गरेर गरेको रहेछ भन्ने कुरो रहेछ नि त पहिलेकोमा त।
केटा चाहियो, केटा, मेन केटा चाहियो, आमा बाउ चाहियो। निकाल्नु न। केटा त लान नदिने हो नि त, त्यसलाई ल्याउने हो, ल्याउने। त्यसलाई लान नदिने हो।
हामीलाई हेर्न दिँदैन।
अब यस्तोमा निल्छ, अब यस्तोमा अनि किन चाहिँ भयो, के भएर निल्नु?
होइन, त्यो शीतल उता तलतिर त्यो।
हामीलाई केटा चाहियो। अनि त्यतिखेर कहाँ लान दिन्छु बाउ? घाममा होइन शीतल।
निकाल्नै नदिनुपर्छ क्या, कसरी लाँदो रहेछ हेर्नुपर्छ क्या, निकाल्नै नदिनुपर्छ क्या, यहाँबाट कसरी लाँदो रहेछ। यति सजिलो हुन्छ भन्नु नि, त्यहाँ हुँदैन, त्यहाँ राम्ररी भन्नु नि, फेरि केटा नल्याइकन कसरी हुँदैन नि।
केटा निकाल्नुपर्छ, केटा ल्याउनुपर्छ।
10 बजी पानी पर्दा आयो, अहिले चाहिँ 2 बजी 11 बजी परेको नि। मेरो बहिनी 2 बजी मात्रै मलाई कसरी खबर गरेको त? त्यो पनि अमर्छ आएको थियो त्यो उसको त्यो।
यस्तो छ, बाबुआमै छ कि हामीले सोधपुछ गर्न पाउँछ कि, तर यसरी एकजना
निकाल्नु भनेको त यहीँभित्र छ क्या।
निकाल्यो भने अब एउटाले सोद्धा अर्कोले सोद्धा सबैले
सोध्नु पर्यो। हाम्रो छोरी।
मारेको त हो त, मारेको हो, यसले मारेको हो। तपाईँ पनि अहिलेदेखि मैले बाबामा निकालिदिनु भनेको हो त, तपाईँ पनि भनेको सुन्नुहुन्न हाम्रो।
यतिखेर अवस्था अलिक असामान्य छ।
मिडिया छ नि त।
मारो भनेर दिएको हो।
बन्द गर्नु।
अब आमा बाउलाई पनि
अलिकति बाटो छोडिदिनु न, बाटो।
आमा त अहिले बिहान आएको अरे।
निस्किन्छ, निस्किन्छ। बाटो त छोडिदिउँ न, निकाल्ने बाटो बनाइदिउँ न, निस्किन्छ। अलिकति बाटो।
निकाल्नु मामा मान्छे निकाल्नु भन्नु न, अब किन
हेर्नु पनि नदिने।